कैलाश सरलाई। यो कैलाश राई एकल सांस्कृतिक कार्यक्रममा उपस्थित लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, कलाकार, सम्पूर्ण महानुभावहरू, त्यसै गरी सम्पूर्ण म्युजिसियन साथीहरू, पत्रकार, सुरक्षाकर्मी, त्यसै गरी यस मिरिकका सँग जो भूगोल छ त्यससँग सम्बन्धित प्रतिनिधिज्यूहरू, त्यसै गरी जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा म सबैभन्दा पहिला सूर्योदय नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम जुन चाहिँ भइरहँदाखेरि मैले यस्तो महसुस गरेँ कि पशुपति फाटकदेखि तल 9 माइल हुँदै, मिरिक हुँदै, कृष्णनगर हुँदै यो स्टेजसम्म जुन पार गरेर आएँ त्यो त थाहै भएन। यहाँ म कुनै सूर्योदय नगरपालिकाको कुनै एउटा ठाउँमा कार्यक्रम पो हेरिरहेको छु कि भन्ने अनुभूति गरेँ, सबै कुरा बिर्सेछु। र यो कार्यक्रममा कैलाश सरले केही महिना अगाडि समय मिलाइदिनु पर्यो भन्नुभयो। आज नगरपालिकामा एउटा कार्यक्रम पनि थियो। अहिले विपदले निकै समस्या, विपदको निकै चुनौतीहरू पनि हामीसँग छ, खडा छ। आज नगरपालिकामा कार्यक्रम हुँदाहुँदै पनि म यहाँ आएँ। तपाईँहरूलाई यो सूर्योदय नगरपालिका कहाँ पर्छ होला जस्तो पनि लाग्छ होला। यो सूर्योदय नगरपालिका भनेको हामी एकदम सिमानामा छौँ। पशुपति नगर, त्यसै गरी तल सौरेनी हुँदै टिङलिङसम्मको ठाउँहरूको सिमाना जोडिएको, अन्तुडाँडा, कन्याम माथि चाहिँ सिमाना र त्यो सिमानाको जुन चाहिँ हामी सिमाना भन्छौँ र सुके भन्छौँ, सुखेको तल एउटा बजार छ माने भन्ज्याङ, माने भन्ज्याङसम्म फैलिएको यो एउटा नगरपालिका हो। यसको नाम सूर्योदय नगरपालिका भन्छ। सूर्योदय नगरपालिका अन्तुबाट यसो बिहान झुल्के घाम हेर्नका निम्ति अवलोकन गर्ने भएको हुनाले पहिलो नेपालको पूर्वी भागमा सूर्यको किरण पहिलो पटक पर्ने भएको हुनाले यसलाई सूर्योदय नगरपालिका राखिएको। र अर्को चाहिँ म यो मिरिकसँग धेरै परिचित पनि छु र यहाँ आएर बसिरहँदाखेरि मैले जो जो व्यक्तित्वहरूलाई भेटेँ सबै आफ्नो आफ्नो मान्छेहरू हुनुहुँदो रहेछ। अझ धेरै परिचय गरेँ भने आज नगरपालिका जान सकिँदैन कि जस्तो पनि मैले लाग्यो। थुप्रै यति धेरै व्यक्तित्वहरू हुन्छ। हाम्रो आरबी, अब यता त बोल्ने आरबी एलबी त्यही हो होइन। मैले पनि मेरो नाम पनि आरबी भन्दै सजिलो हुन्छ भनेर आरबी नै भन्दैछु अहिले। यहाँ आरबी त थुप्रै मैले भेटिसकेँ आरबी सरहरू। आरबी सर प्रधानाध्यापक हुनुहुँदो रहेछ, उहाँसँग चिनजान गर्दै जाँदाखेरि सबभन्दा नजिकको मान्छे हुनुहुँदो रहेछ। त्यसै गरी यहाँका जनप्रतिनिधि एलबी सर, एलबी सर पनि मेरो नजिकै मान्छे हुनुहुन्छ, उहाँ पनि रिलेटिभै पर्नुहुन्छ। त्यसै गरी अन्य थुप्रै व्यक्तित्वहरू हुन्छ। र मैले अघि आएर बसेर कुरा गरिरहँदाखेरि मैले एलबी देवान सरसँग पनि भेट्ने मौका पाएँ। उहाँ यहाँको इतिहास हुनुहुँदो रहेछ। 94 वर्ष उमेरको व्यक्तित्व, जहाँ आज कैलाश सरको कार्यक्रमलाई हौसला दिनका निम्ति नेपाली साहित्य, कला र संस्कृति र सङ्गीतलाई एउटा चाहिँ प्रमोसन गर्नको निम्ति, प्रवर्धन गर्नको निम्ति उहाँ यहाँ आइपुग्नु भएको रहेछ। यति खुसी लाग्यो मलाई। मैले उहाँसँग सोधेँ, तपाईँ प्राविमा पढ्दा, प्राइमेरी पढ्दाखेरि मिरिक कस्तो थियो, त्यसै गरी दार्जिलिङ कस्तो थियो, खरसाङ कस्तो थियो, दुधे कस्तो थियो भनेर मैले सोधेँ। उहाँले इतिहास भन्नुभयो। यस्ता प्रकारका इतिहासलाई तपाईँले बचाउनुपर्छ, जोगाउनुपर्छ। उहाँहरूबाट हामी धेरै कुरा सिक्नुपर्छ। र अर्को, मेरो पालिकामा एउटा कर्फुक माध्यमिक विद्यालय छ। त्यो कर्फुक माध्यमिक विद्यालय झन्डै 1951तिर त्यो माध्यमिक विद्यालय हुँदा, हायर सेकेन्डरी हुँदाखेरि अथवा सेकेन्डरी स्कुल हुँदाखेरि त्यहाँ स्नातक पढ्ने कुनै पनि एकजना शिक्षक चाहिने थियो। प्राप्त नभइसके पछाडि त्यहाँका धेरै अग्रज व्यक्तित्वहरू दार्जिलिङ पुग्नुभयो। दार्जिलिङ पुगिसके पछाडि उहाँले इन्द्रबहादुर राईलाई भेट्नुभयो र दार्जिलिङको इन्द्रबहादुर राई मेरो सूर्योदय नगरपालिकामा आउनुभई पहिलो प्रधान अध्यापक बन्नुभएको उहाँ शिक्षक हुनुहुन्छ। त्यसैले गर्दाखेरि सूर्योदय नगरपालिकाको जुन चाहिँ दार्जिलिङसँगको सम्बन्ध, शिक्षाको सम्बन्ध छ, त्यो निकै लामो र गाढा छ। र सूर्योदय नगरपालिकाले अहिले त्यही करफोक माध्यमिक विद्यालयलाई अहिलेको जुन चाहिँ क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हामी थुप्रै समस्याहरू भोगिरहेका छौँ। कृषिमा पनि हामी समस्या छ। त्यही भएको हुनाले कृषि क्षेत्रमा त्यसलाई क्लाइमेट स्मार्ट फार्मिङ सिस्टम अन्तर्गत जलवायु अनुकूल कृषि प्रणाली मार्फत अगाडि बढ्नुपर्छ भनेर त्यसलाई हामीले एउटा इनोभेसन सेन्टरको रूपमा विकास पनि गरिरहेका छौँ। म कृपया यही दार्जिलिङको पहिलो प्रधान अध्यापक हुनुभएको कारणले गर्दाखेरि र त्यो स्कुलमा गएर चाहिँ उहाँले शिक्षा दिनुभएको कारणले गर्दाखेरि तपाईँहरूको पनि समय मिलेको खण्डमा आएर अवलोकन गरिदिनु हुनको निम्ति म विनम्र अनुरोध पनि गर्न चाहन्छु। अघि हाम्रो एलबी सरले भन्दै हुनुहुन्थ्यो, एलबी देवान सरले भन्दै हुनुहुन्थ्यो, हाम्रोमा कुनै त्यस्तो दूरदर्शी, हाम्रो यो चाहिँ वैज्ञानिक तरिकाले अनुसन्धान गरेर हामीले खेती प्रणालीलाई जुन प्रकारले अगाडि बढाउनु पर्ने हो त्यो बनाउन सकेका छैनौँ भन्दै हुनुहुन्थ्यो। मैले त्यो ठाउँलाई सम्झेँ, त्यसमा मैले इन्द्रबहादुर राईलाई सम्झेँ। त्यसै गरी सङ्गीतको क्षेत्रमा र साहित्यको क्षेत्रमा त यो हामीले जुन दार्जिलिङको चाहिँ दार्जिलिङबाट कवि साहित्यको क्षेत्रमा, कविको क्षेत्रमा जुन then छ त्यो हामीले अहिले बयान गरेर साध्यै छैन। यति धेरै नेपालीको साहित्य क्षेत्रमा यो दार्जिलिङको त्यहाँ then छ, कन्ट्रिब्युसन छ, त्यसको बारेमा हामी बिस्तारै बिस्तारै अहिले चाहिँ लिखित रूपमा, दस्तावेजको रूपमा आइरहेकै छ। सङ्गीतको क्षेत्रमा मैले कैलाश राई सरलाई सूर्योदय नगरपालिकामा पनि यो युवाहरूलाई सङ्गीतको क्षेत्र मार्फत अगाडि बढाउनुपर्छ भन्ने हेतुले गत वर्ष हाम्रो नेपालको सम्बत विक्रम सम्वत 80-81मा एउटा कार्यक्रम नगरपालिकाले कार्यक्रम राखेका थियौँ। त्यसमा हामीले उहाँलाई निमन्त्रण गरेका थियौँ। सफलतापूर्वक उहाँले त्यो सम्पन्न गरिदिनु भयो। त्यसको निम्ति पनि म उहाँलाई पुनः नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा, त्यसै गरी खेलकुदको क्षेत्रमा हामीले विकास गर्न सक्यौँ भने मात्र हाम्रा युवा भाइ बहिनीले सही गन्तव्य लिन सक्छ, नभए यो युवाहरूको चाहिँ भविष्यहरू अन्धकारतिर पनि जान सक्छ। जुन प्रकारले हाम्रो कैलाश सरहरूको यो सङ्गीतको क्षेत्रमा then छ, जुन प्रकारका कन्ट्रिब्युसन छ, त्यसप्रति म उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यसलाई निरन्तर अगाडि बढाउनुहोस्, निरन्तरता दिनुहोस्। यो तपाईँहरूको एउटा जीवनको सबभन्दा ठुलो यो समाजको लागि कन्ट्रिब्युसन हुनेछ, यही तपाईँको then हुनेछ भन्ने पनि म उहाँलाई भन्न चाहन्छु। र यो सङ्गीतमय अब यो क्षणमा मैले धेरै कुरा त भन्न चाहन्न, तरै पनि सूर्योदय नगरपालिका चाहिँ कस्तो भन्दाखेरि हामी यो सङ्घीयतामा गएको धेरै लामो भएको छैन। सङ्घीयतामा गएको केही समय भयो र यो मेरो दोस्रो कार्यकाल हो। पहिलो 5 वर्षको कार्यकाल कम्प्लिट गरेर अहिले मेरो दोस्रो कार्यकाल चलिरहेको छ। अब 2.5 वर्ष जति मेरो कार्यकाल छ। र सूर्योदय नगरपालिकालाई मैले अहिले वास्तवमा नेपालको विकासको एउटा मोडलको रूपमा सूर्योदय नगरपालिकालाई बनाउनुपर्छ भनेर हामी लागेका छौँ। र त्यो सम्पूर्ण दार्जिलिङवासी जुन चाहिँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि यो सूर्योदय नगरपालिकाको विकासलाई नजिकबाट निहालिराख्नु भएको छ।
र त्यसको निम्ति तपाईँहरूले जुन तपाईँहरूको कन्ट्रिब्युसन रहेको छ, जुन प्रकारको then रहेको छ, जुन प्रकारले तपाईँहरूले त्यो विकासको लागि तपाईँहरूको साथ रहेको छ, त्यसको निम्ति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीमा एक आपसमा जहिले पनि नजिकको सम्बन्ध छ। हामी एक आपसले गरेको कामहरूको सौहार्दपूर्ण वातावरणमा हामी अगाडि बढेका छौँ। एक आपसमा सहिष्णुताका आधारमा हामी अगाडि बढेका छौँ। हामी एक आपसमा सद्भाव हामीसँग छ। हामी विभिन्न चाडहरू एक साथमा मनाउँछौँ, हामी तिहार मनाउँछौँ, हामी दसैँ मनाउँछौँ, विभिन्न कार्यक्रमहरू हुँदा साथमा मनाउँछौँ। हामी अनेकतामा त्यही एकताभित्र अगाडि बढिरहेका छौँ। यही हाम्रो एकता, यही हो सोलिडारिटी, यही हो। त्यसैको साथमा आज हामी यहाँ आएका छौँ। आगामी दिनहरूमा तपाईँहरूको पनि साथ र सहयोगको पूर्ण रूपले अपेक्षा हामीले पनि लिएका छौँ। र तपाईँ हाम्रो चाहिँ जुन चाहिँ यो सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा आदान प्रदान भइरहेको छ, यसको निम्ति आगामी दिनहरू पनि अझ व्यापकता यसले पाओस्, यो शुभकामना पनि म दिन चाहन्छु र भन्न चाहन्छु। र अन्त्यमा अब हाम्रो नजिकै बडा दसैँ, तिहार, दीपावली लगायत थुप्रै चाडपर्वहरू आइरहेको छन्। यस चाडपर्वको उपलक्ष्यमा म तपाईँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र अन्त्यमा म पुनः कैलाश सर यहाँ आमन्त्रण गर्नुभयो। हाम्रा थुप्रै कलाकार साथीहरू पनि आउनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई हामी साथ दिनका निम्ति आएका छौँ। यसले निरन्तर पाओस् भन्ने शुभकामनाका साथ यो जुन चाहिँ क्षण छ, सङ्गीतमय क्षण छ, त्यसलाई म धेरै समय नलिई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।